सर नमस्कार है।
नमस्ते।
अनि आज कतिौँ पटक रक्तदान गर्नुभयो? आज यो मेला महोत्सवमा यसरी रक्तदान कार्यक्रम हुँदै गर्दाखेरि कस्तो लाग्छ सरलाई, थोरै जानकारी पनि गराइदिनु होला।
आज मेरो आफैमा 34 पटक रक्तदान गरेँ मैले आज। र यो तपाईँहरूले यहाँ आयोजना गरिदिएर मलाई पनि यो मौका जुराइदिनु भएकोमा म धन्यवाद व्यक्त गर्न चाहन्छु। रक्तदान गर्दाखेरि हामीले चाहिँ आफूलाई भोलिका दिन आइपर्दाखेरिका लागि भनेर हामीले जसरी रगत सञ्चित गरेको हो भन्ने मैले बुझेको छु। र यो सँगसँगै आजका दिनमा तत्काललाई कसैलाई आवश्यक परेको छ भने मैले मसित भएर खेर चाहिँ गइराखेको रगतलाई मैले कसैको जीवन बचाउनुलाई उपयोगी बनाउन सफल भएको छु भन्ने मैले लागेको छ। र यो रक्तदान गरिराख्दाखेरि मान्छे सचेत भएर कहिले पनि गलत खानपानबाट बच्ने र आफूभित्र स्वतः रूपमा उत्पन्न हुने हाम्रा रगतका सुगरको कुरा होस् या प्रेसरको कुरा होस् या कोलेस्ट्रोल होस्, थाइरोइड होस्, यी रोगहरूबाट पनि न्यूनीकरण गराउनुको लागि मद्दत छ भन्ने मेरो बुझाइ छ। र कसैलाई पनि म आफ्नो 18 वर्ष उमेरदेखि लिएर 60 वर्षको उमेरसम्ममा जसले पनि स्वस्थ र तन्दुरुस्त हुनुहुन्छ उहाँहरूले नियमित रूपले रक्तदान गरिदिनु हुन सबैमा अनुरोध पनि गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ सर। उहाँले चाहिँ अहिलेसम्म 34 पटक, आजसम्म 34 पटक रक्तदान गरिसक्नु भएको छ। आज हामी चाहिँ 16औँ अन्तर्राष्ट्रिय राष्ट्रिय औद्योगिक प्रदर्शनीमा छौँ। सँगसँगै चाहिँ आज अन्तिम दिन, हामी 17 गते आज अन्तिम दिनमा छौँ र आज विशेष गरी नेपाली 13औँ राष्ट्रिय पोसाक तथा नेपाली टोपी दिवस पनि रहेको छ। सम्पूर्णमा हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सरलाई पनि फेरि पनि धन्यवाद दिन चाहन्छु। शुभकामना छ सर। हस्, धन्यवाद।